नमस्कार, डाफे टिभीमा तपाईहरुलाई स्वागत छ। आजको रिपोर्टमा हामीले अढाइ दशकपछि पञ्चेश्वरलाई गति दिन नेपाल र भारत सहमत भन्ने विषयमा एउटा रिपोर्ट तयार पार्दैछौँ। लामो समयदेखि विस्तृत परियोजना प्रतिवेदन डीपीआर समेत तयार हुन नसकेको पञ्चेश्वर बहुउद्देश्यीय जलविद्युत आयोजनालाई तीव्र रूपमा अगाडि बढाउन नेपाल र भारत सहमत भएका छन्। भारतको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवा र उनका भारतीय समकक्षी नरेन्द्र मोदीबीच हैदराबाद हाउसमा प्रतिनिधिमण्डल स्तरीय द्विपक्षीय वार्तापछि आयोजित पत्रकार सम्मेलनमा सो आयोजनामा बाँकी रहेका काम अगाडि बढाउन सहमत भएका हुन्। महाकाली सन्धि भएको अढाइ दशकसम्म पनि आयोजनाको डीपीआर नै टुङ्गिन सकेको छैन। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका अनुसार नेपाल र भारतबीच पानी बाँडफाँडको विषयमा पनि कुरा मिल्न सकेको छैन। भारतीय प्रधानमन्त्री मोदीले सो आयोजनालाई गेम चेन्जर परियोजनाको संज्ञा दिँदै अगाडि बढाउने प्रतिबद्धता जनाउनु भएपछि डीपीआर टुङ्गो लागेर निर्माण प्रक्रियामा अगाडि बढ्ने आशा पलाएको सर्वत्र चर्चा गरिएको छ। प्रधानमन्त्री देउवा नेतृत्वको प्रतिमण्डलसँग बहुआयामिक भारत नेपाल सम्बन्धका सबै पक्षमा छलफल र समीक्षा भएको जानकारी दिँदै भारतीय प्रधानमन्त्री मोदीले ऊर्जा क्षेत्रमा साझेदारी र सहकार्य गर्न दुवै देश सहमत भएका बताए। दुई दशकभन्दा लामो समयदेखि गतिहीन बनेको पञ्चेश्वर बहुउद्देश्यीय परियोजनालाई द्रुत गतिमा अघि बढाउने प्रतिबद्धता पनि उनले दोहोर्याए। यस्तै नेपालमा उत्पादित विद्युत भारतले खरिद गर्ने, स्वच्छ ऊर्जा प्रवर्धनमा भारतले सघाउने जस्ता ऊर्जा र जलविद्युत क्षेत्रसँग सम्बन्धित विषयले प्राथमिकता पाएको छ। विक्रमसम्म 2077 पुसमा भारत भ्रमणमा गएको नेपाली प्रतिनिधिमण्डलले चाँदनी र दोधारामा पानी उपलब्ध गराउने विषयमा सहमति गरेको थियो। सोही बैठकमा महाकाली सन्धिको प्रावधान अनुसार भारतले नेपालको ती क्षेत्रमा पानी उपलब्ध गराउन सहमत भएको थियो भने विवादका विषयमा समेत दुवै पक्षलाई मान्य हुने गरी समाधान गर्न तयार गरेको बताइएको थियो। विक्रमसम्म 2077 पुस 16 गते ऊर्जा मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा तत्कालीन ऊर्जा सचिव दिनेश कुमार घिमिरेले दुवै देशलाई मान्य हुने गरी आयोजनाको डीपीआर तयार हुने जानकारी दिएका थिए। कोरोनाका कारण लामो समयसम्म दुई देशका उच्च अधिकारी बीच छलफल हुन नसक्दा आयोजनाको डीपीआर लगायत अन्य विषयमा छलफल हुन नपाएको बताए। प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा यस विषयले प्राथमिकता पाएपछि अब भने विवादित विषयमा समेत सहमति जुट्न सक्ने अपेक्षा गर्न सकिन्छ। यस्तै महाकाली सन्धि अनुसार नै माथिल्लो तटीय क्षेत्रको जनजीवनका लागि छाड्नुपर्ने 5% पानीका विषयमा यसअघि नै दुई देशका बीचमा सहमति भएको छ। माथिल्लो तटमा बस्ती पनि नभएकाले त्यत्रो ठूलो परिमाणमा पानी छाड्नुपर्ने नभएकाले त्यसलाई 1%मा सीमित गरी बाँकी पानी भने ऊर्जा उत्पादनमा नै प्रयोग गर्ने गरी सहमति जुटाइएको थियो। त्यसैगरी नेपाल र भारतको संयुक्त लगानीमा निर्माण हुने भनिएको पञ्चेश्वर जलविद्युत आयोजनाको ऊर्जातर्फको कुल लगानीमध्ये 50% हिस्सा नेपालले बिहोर्ने विषयमा समेत मतैक्यता भइसकेको छ। बाढी नियन्त्रण तथा सिँचाइका हकको लागतका सम्बन्धमा भने आगामी बैठकमा थप निर्णय गर्ने गरी द्विपक्षीय वार्ता सकारात्मक रूपमा सम्पन्न भएको थियो। तल्लो शारदामा उपलब्ध हुने पानीको विषयमा समेत कुरा मिल्न सकेको थिएन। नेपालले तल्लो शारदामा उपलब्ध हुने पानीको विषयमा भारतको स्पष्ट जवाब खोज्दै आएको थियो। महाकाली सन्धि अन्तर्गत नै पञ्चेश्वर बहुउद्देश्यीय परियोजना निर्माण गरी दुवै देशले लाभ लिने लक्ष्य राखिएको थियो। सो आयोजनाबाट कुल 6480 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। यस्तै रूपालीगाडमा बन्ने रिरेगुलेटिङ बाँधबाट थप 240 मेगावाट विद्युत उत्पादन गरिनेछ। अध्ययन अनुसार पूर्णागिरीमा अर्को बाँध बनाई थप 1000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। डीपीआर स्वीकृत नभएको अवस्थामा पनि सो आयोजनाको कुल लागत झन्डै 5 खर्ब भारतीय रुपैयाँ बराबर हुने अनुमान गरिएको छ। परियोजनाबाट उत्पादन हुने बिजुली र पानीको मूल्याङ्कन गरेर लाभका आधारमा बाँडफाँड गरी लागत निर्धारण गरिनेछ। महाकाली सन्धि पारित गर्दा 6 महिनाभित्र डीपीआर तयार पार्ने उल्लेख गरिएको थियो। डीपीआर भारतीय परामर्शदाता कम्पनी वापकोस इन्डियाले तयार पारिरहेको छ। तर लामो समयदेखि डीपीआरमा सहमति हुन सकेको छैन। सन् 2016मा नै डीपीआर तयार भएको भए पनि नेपाल र भारतबीच पानीको बाँडफाँड तथा अन्य प्राविधिक विषयमा सहमति हुन नसक्दा परियोजनाले गति लिन नसकेको हो। दुवै देशले समस्या खुट्काउनका लागि प्राविधिक समिति समेत बनाइएको थियो। उक्त समिति र ऊर्जा सचिव स्तरीय समितिमा पटक पटक छलफल भए पनि प्रक्रियाले गति लिन सकेको थिएन।
महाकाली सन्धि अनुसार नेपालतर्फको महाकाली सिँचाइ आयोजनामा उपलब्ध गराउने पानीको सन्दर्भमा निर्माण गर्नुपर्ने नहरको काम समेत सुरु भएको छ। महाकाली सन्धिको धारा 2 को उपधारा 2 क मा भारतले टनकपुर बाँधको बायाँतर्फ हेड रेगुलेटर तथा नेपाल भारत सीमासम्म नहर निर्माण गर्नुपर्ने उल्लेख छ। भारतले टनकपुर ब्यारेजदेखि नेपाल भारत सीमा भीमदत्त नगरपालिका 9 मटेनासम्म 1200 मिटर नहर निर्माण गर्नुपर्ने भए पनि महाकाली सन्धि भएको लामो समयसम्म पनि यसबारे चासो दिइएको थिएन। हेड रेगुलेटर र नहर निर्माण गर्न नेपाली पक्षले सन् 2014मा विस्तृत अध्ययन प्रतिवेदन DPR तयार पारिएको थियो। महाकाली सिँचाइ आयोजनाको तेस्रो चरण अन्तर्गत कञ्चनपुरको मटेनाबाट कैलालीको मालाखेतीसम्म मूल नहर तथा शाखा नहरको कुल लम्बाइ 151 किलोमिटर छ। उक्त नहर यसै वर्षभित्र पूरा गर्ने लक्ष्य राखिएको छ। सरकारले सो आयोजनालाई सुदूरपश्चिमको तराई क्षेत्रलाई हराभरा बनाउने आयोजनाका रूपमा लिँदै राष्ट्रिय प्राथमिकतामा राखेको छ। नहर निर्माणका लागि रु 27 अर्ब लागत अनुमान गरिएको छ। विक्रम सम्वत 2052 माघ 29 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री PV Narasimha रावबीच महाकाली सन्धिमा हस्ताक्षर भएको थियो। हस्त, यसका साथै आजको रिपोर्ट यहीँ समाप्त गर्न चाहन्छु। उक्त रिपोर्ट हामीले RSS बाट साभार गरेका हौँ। यदि तपाईहरूलाई यस्तै खालको पोलिटिकल, इकोनोमिक र ग्लोबल न्युजहरू हेर्न मन छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।